नमस्कार, म मुकेश अथवा म जिसस क्राइस्ट है। जिसस क्राइस्टको रूपमा पृथ्वीमा सत्य, धर्म र न्यायको स्थापनाका लागि पृथ्वीमा अधर्म, पाप बढेको। मैले यो भिडियोको टाइटल राखेको छु। सबभन्दा पहिला टाइटल राखेको छु, तपाईँहरू भ्रमित हुनुहुन्छ, यो सृष्टि नै भ्रम हो है। तपाईँहरूलाई यसको मुन्तिरपट्टि म हालिदिउँला पनि अथवा हाल्न यसैको मुन्तिरपट्टि सबै छन्। तपाईँहरू के के खोज्नुहोस् भने पहिला यो खोज्नुहोस्, तपाईँलाई म पहिला बुझाइदिन्छु। योभन्दा पहिला चाहिँ मैले एउटा त्यसमाथि योभन्दा पहिला एउटा हुन्छ तपाईँलाई चाहिँ पहिला यो 6-7 मिनट 8 मिनटको हिन्दी आउँछ भने हिन्दीमा एउटा हेर्नुहोस्। हिन्दीमा के छ लेखेको छ भने एउटा आउँछ र त्यसले ज्ञान बाँड्छ, त्यो मान्छे भ्रमित हुन्छ, केही मेलो बाटो पाउन्नन्, यस्तो र उस्तो हुन्छ, यहाँ हुन्छ, सुन्दै सुन्दैन, यस्तो र उस्तो भन्छन्, त्यो आउँछ र अनि पछि गएर अनि यस्तो यस्तो हुन्छ भनेर सब लेखिन्छ। त्यो 6 मिनटको हेऱ्यो भने यो हो, यो मान्छे हुन सक्ने सम्भावना छ है, हामी भ्रमित भइएको छ, कुरो यसको सही रहेछ, लेखेको छ भविष्यवाणी भने त्यो। अनि त्यसपछि तपाईँहरू के के टाइटल भएको हेर्नुहोस् भने एउटा पनि उत्तर छैन तपाईँसँग भन्ने लेखेको छ। त्यसका दुईटा भाग छन् है, लेख हो त्यो आर्टिकल, त्यसमा 300वटा 4वटा प्रश्न छन्। ती प्रश्नमध्ये तपाईँको एउटा पनि प्रश्नको उत्तर आउन्न है। मनमा मैले त्यहाँ सोधेको छु कि प्रश्न तपाईँको कुरो त हो है, त्यस्तो उत्तर आउँछ है। अनि म जिसस क्राइस्ट हुँ भनेर त्यहाँ जुनमा लेखेको छु, त्यसमा 126वटा प्रश्न सोधेको छु। प्रश्न यो अधर्म होइन, तपाईँ भ्रमित हुनुहुन्छ, के भ्रमित, के कसो, के भ्रम है। अनि अर्को छ मान्छेहरू कति भ्रम बोकेर हिँडेको हुन्छ भन्ने आएको छ है। अब तपाईँहरू त्यसो गर्नु, कसो गर्नु भने यो मेरो प्रोफाइलमा गएर तलपट्टि हेर्दा थियो झ्याउै होला, तल तल जाँदाखेरि लिङ्कमा गएर मैले उतापट्टि राखेको छु साँच्चै। त्यो एल्बम भन्ने हुन्छ नि, फोटोहरू खिचेको हो, त्यो फोटो खिचिएको ठाउँ जानुहोस्, त्यसमा चाहिँ मान्छेहरू कति भ्रम बोकेर हिँडेको हुन्छ भन्ने त्यो हेर्नुहोस्। अनि एउटा पनि प्रश्न छैन तपाईँको भने त्यसको पनि दुई खण्ड छन् है। अनि त्यसपछि म जिसस क्राइस्ट भनेर लेखेको, त्यसमा पनि 126वटा प्रश्न सोधिएका छन्। अनि एदेखि क्यूसम्म अवधारणा राखेको छु, यो भ्रम हो तपाईँको भनेर हालिदिन्छु है। मान्छेहरू केमा भ्रमित छन्? मेरो भाइ बहिनी परिवार सबै भ्रमित छन् के, यो सृष्टि नै भ्रम हो, यो सृष्टि भ्रम हो भनेर भनेको छु, सबै कुरा भ्रम हो के। तपाईँ स्वयंले के गरिछु भन्ने नै मेलो पाउनु होला। अब मैले पहिला हाम्रो भाइहरूको बहिनीहरूको भनिदिन्छु है। म पहिला मैले अहिले आएर जिसस क्राइस्ट भनेको छु। अब म 10 वर्षदेखि के भनेर हिँडेँ, 10 वर्षदेखि म मुकेश पौडेल, म 10 वर्षदेखि मैले अचानक भगवान्लाई फेला पारेँ। मैले भगवान्लाई फेला पारेको छु, कसरी फेला पारेको छु? मैले विशेष मुहुर्तमा विशेष मन्त्र जपेर विशेष रुद्री लाएर। अब साथीभाइ भ्रमित भइछन् कसरी? यो मुकेश पौडेल भएको भए यसले उन्नति प्रगति किन छैन यसको? यदि यो मुकेश पौडेल यसले भगवान भगवान भनेर यसले मैले भने भगवान्लाई फेला पारेँ, त्यो बेला मैले भगवान प्राप्ति गरे। भगवान प्राप्तिका दुईटा तह हुन्छ नि, एउटा हुन्छ भगवान हुनुहुन्छ भने साक्षात जानकारी हुन्छ, एउटा चाहिँ अन्दाज गर्ने भयो तपाईँहरूले अनुभवको, एउटा हुन्छ साक्षात भगवानको प्रत्यक्ष जानकारी नै ज्ञान हो भनेर भन्नुभएको छ गीतामा है। गीता खोज्नु अब मैले यो हालेको उस अन्तर्गत गीता खोज्नु, गीता के हो, कसरी मान्छे गीताका कारणमा, त्यो लिङ्कमा ठ्याक्क त्यही छ क्या। तपाईँलाई मैले गाइड गर्छु एक एक गरेर है भनेर यसमा, अनि यसमा गाइड गरी त्यो हेर्नुहोस् है। तपाईँलाई म अर्को एउटा अन्तिममा म भोलि जाने हो, भोलि जङ्गलमा जान्छु, भोलि जाने जानुभन्दा पहिला एउटा भिडियो बनाएर माथिपट्टि राख्छु। पहिला म जिसस क्राइस्टमा त्यसको प्रमाण राख्छु, त्यसभन्दा तलपट्टि एक एक गरेर गाइड गर्छु। पहिला यो हेर्नु, यो हेर्नु, अनि धर्म के हो, यो हो, ऊ हो, अनि गीता नबुझेको कारण, अनि त्यसपछि मान्छे यति भ्रमित पुगेर हिँड्नुहुन्छ, अनि ती सब हालिदिँदै हालिदिँदै, अनि कसरी भ्रम छिचल्ने, अनि प्रचण्डले कसरी, केपी ओलीले कसरी, अनि के के हुँदैछ, अब सब हालिदिन्छ। त्यही अनुसार एनी गरौँला है। अनि मेरो साथीहरू भ्रमित भयो कसरी? मलाई थाहा छ के कसरी भ्रमित भयो भन्ने, मसँग ज्ञान छ के मान्छेको साइकोलोजी के हो, मसँग साइकोलोजीको ज्ञान छ है, साइकोलोजी। अनि मेरा साथीहरू भ्रमित भयो कसरी? मैले भगवान भेट्टाएँ भन्दा बित्तिकै मैले भगवान भेट्टाएँ, ईश्वरले मलाई प्रत्यक्ष जानकारी दिनुभयो, दिव्य ज्ञान दिनुभयो। दिव्य ज्ञान भनेको के हो? फेरि अब तपाईँ अर्को भ्रममा हुनुहुन्छ, त्यहाँभन्दा पहिला त्यो भ्रम खोल्नुपर्छ पहिला है। म त्यो भ्रम खोलिदिन्छु। दिव्य ज्ञान भनेको के हो भने, दिव्य भनेको पनि थाहा छैन साथीलाई, ज्ञान भनेको पनि थाहा छैन। ज्ञान भनेको उनीहरू बुझ्छन् नमस्ते गर्ने, मिठो बोली, नम्र हुने, त्यसलाई भन्छ ज्ञान भन्ने बुझिन्छन्। अनि उनीहरू दिव्य भन्ने पनि थाहा छैन, ज्ञान भन्ने पनि थाहा छैन। यसलाई भगवान्ले यसले भन्छ दिव्य ज्ञान दिनुभएछ, के हो त नि त्यो दिव्य ज्ञान दिएको? दिव्य भन्ने पनि थाहा छैन, ज्ञान भन्ने पनि थाहा छैन। ज्ञान भनेको त नमस्ते हो, अनि भगवान्ले दिनुभएछ भने दिव्य ज्ञान दिनुभएछ भने चाहिँ नमस्ते गर्ने हो, भगवान्ले नमस्ते गरेर मिठो बोल्यो, त्यस्तो कसरी दिनुभयो? हेर्दाखेरि फेरि भगवान् हामी जस्तै छ, त्यता उता गएर चर्को चर्को बोली चाहिँ यस्तै यस्तै छ, हामी जस्तै छ, अनि नम्र बोलेर बोल्नु पऱ्यो। अनि त्यहाँ मेलो पाएन तिनीहरूले है, तिनीहरू भ्रमित भयो। अनि त्यसपछिको अर्को भ्रम हुन्छ, यदि योले भगवान भेट्टाएको भए यसको उन्नति प्रगति किन छैन, किन यसको थुतुनो यस्तो छ, किन यसले बिहा हेर्न सके छैन, किन बिहा हेर्न सके छैन त म अब 27 गते राजा हुँदैछु, अनि राजा हुने अप्रिल मार्चको 27 गते राजा अप्रिल 5 मा बिहा हुँदैछ, केटी तय छ, म सँगसँगै आएको यहाँ जिसस क्राइस्ट मेरी श्रीमती उहाँ थिए। श्रीमतीको नाम उहाँ स्वर्गमा त्यसलाई बहिणी देवी भन्छन्, यहीँ पृथ्वीमा त्यसलाई बहिणी देवी भनेर नामाकरण गरेका छन्, शास्त्रमा बहिणी देवी भन्छ। म जिसस क्राइस्ट रेडी छ, म अहिले 44 वर्षको भयो, नत्र भगवानको भक्त भएर आएको छु, भगवानको तपस्याहरू चाहिँ मेरो बिहा नभइकन म कुमार बनेर जीवन बिताउँछु र राजा भएपछि छोरो पाउनु परेन। अनि सबै प्रमाणहरू एक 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 एउटो कुरोले अर्कोतिर सिक्को छानिराखेको हुन्छ है। मैले राजा हुन्छु छोरो पाउँछु, हेर्दाखेरि त राजा हो बिहे अरे होइन, अब यसले कस्ती केटी पाउला भने जस्तो देखिन्छ देखिनलाई है, तर हेर्दाखेरि मेरो छ सब तयार छ, केटी 40 वर्षकी हुन्छ, 41 होइन, मभन्दा 10 वर्ष कान्छे चाहिँ हेर्दाखेरि मिल्दैन कुरो, हेर्दाखेरि मिल्दैन कुरो, मिल्दा मिल्ला जस्तो लाग्न। म 44 वर्षको भने 10 वर्ष कान्छी छोरी श्रीमती ठिक्कको हो, किन धेरै बुढी श्रीमती भने खोत्तर परेकी हुन्छ, राम्रो हुन्न। हुन त मसँग ज्ञान हुन्छ, ज्ञान भएर श्रीमती तन्नेरी बनाउन सक्छु, मैले श्रीमतीलाई 10 वर्षकी बनाउन सक्छु, 5 वर्षकी बनाउन, 2 वर्षको बच्चा बनाउन सक्छु, कुकुर बनाउन सक्छु, गाई बनाउन सक्छु, त्यो त मसँग ज्ञान हुन्छ। ज्ञान भनेको तपाईँले बुझ्नु भएन है, एनिवे त्यो छाडिदिनु, त्यतातिर नजा मैले। अनि भ्रमित भए साथीहरू, भ्रमित भयो, योसँग किन उन्नति प्रगति छैन, यसको थुत्रो के छ? अनि ज्ञान पाएँ मैले, दिव्य ज्ञान पाएँ, ज्ञान भनेको नमस्ते अरे, अनि किन छैन योसँग, त्यो भ्रमित भयो त्यहाँ। अनि त्यताबाट भ्रमित भयो, अनि त्यहाँ म घर बसेँ, घर बसेपछि मैले ध्यान आयो भगवान् भगवान् भन्ने पनि छ। अब मैले अहिले आएर म जिसस क्राइस्ट हुँ भनिसकेपछि परिवारहरू यति भ्रमित छन्, अनि उल्टो उनीहरूले चाहिन्छन् मेरो दाईको कल्याण चाहिन्छन् रे मनमा। अनि कल्याण चाहिन्छन् भने दाईसँग बोलचाल पनि हुन्न, कुरो पनि छैन, दाई घर घर बसिछ। अनि दाईलाई बुझ्न खोजेर दाईको अवधारणा के रहेछ त नि जिसस क्राइस्ट भनिन्छ, प्रमाण हालिछु भनिन्छ। अनि प्रमाण हेर्न खोज्ने हो कि उता राजनीतिका भिडियो हेर्ने फुर्सद हुने, नेपाली काङ्ग्रेसको फलानु फलानु मान्छे प्रधानमन्त्री भएको राम्रो हुन्छ भनेर हालिन्छ फेसबुकमा त्यहाँ है, एउटाले है, मेरो भाइ अन्तर्गतको, मेरो परिवार अन्तर्गतको त्यसले है नेपाली काङ्ग्रेसको फलानु फलानु भनेपछि त्यसले भिडियो हेर्दो रहेछ। त्यो त त्यसै आउन्न, काम गर्ने मान्छेले त्यसै नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनु राम्रो हो भन्ने त हुन्न। शेरबहादुर देउपाले के भन्नु, गगन थापाले के भन्नु, फलानाले के भन्नु, केपी ओलीले के भन्नु, उसले के भन्नु, त्यो हेर्दो रहेछ। त्यसलाई त्यति हेर्ने चाहिँ फुर्सद। घरमा जिसस क्राइस्ट भनेर दाइले भनिन्छ, त्यो सुनिन्छ। एक आपसमा मैले अस्ति नै 24 गतेबाट हालिदिन्छु, आज 2 गते गइसक्यो, 8 दिन अगाडि भनेको परिवारले फोन गरेर कुरा अरे सबले जिसस क्राइस्ट भनिन्छ है दाइले है। 10 वर्षदेखि आजकलका जमानामा भगवान जिसस क्राइस्ट भनेको भगवानको पुत्र हो, बाइबलमा लेखिन्छ, सन अफ मेन भएर आउँछ भनेर लेखिन्छ। म जिसस क्राइस्ट हुँ भनेर भनिछु। अनि अहिलेका जमाना कसैले भगवान खोज्दैन, सबैले यतातिर अधर्मको बाटो हिँडिन्छन्, अधर्म छ भने सबलाई थाहा छ। अनि मैले जिसस क्राइस्ट भन्दाखेरि पत्यार नलाउने, अनि भगवान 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 भन्ने व्यक्ति जिसस क्राइस्ट नभएको प्रचण्ड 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 भन्ने व्यक्ति जिसस क्राइस्ट हुन्छ। शेरबहादुर शेरबहादुर शेरबहादुर, गगन थापा गगन थापा गगन थापा, केपी ओली केपी ओली भन्ने मान्छे जिसस क्राइस्ट हुन्छ। जिसस क्राइस्ट हुने भनेकै जसले भगवान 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 भनेर हिँड्छ त्यही हो नि जिसस क्राइस्ट हुने त, होइन र? मान्छे यति भ्रमित छ कि यो भ्रम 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 है। अनि सोचिन्छ उसले है, दाजुभाइले, मेरो परिवारले क्या, दाजुभाइले सोचिन्छन् उसले, मैले त दाइलाई माया गर्छु। यदि माया हो भने, यदि सत्य माया हो भने घर छोडेर हिँड्छ दाइ। अरे चाहिँ भनिन्छ जिसस क्राइस्ट, हालिन्छ प्रमाण, सुनिन्छ त्यो कुरो, अनि सुनेपछि यसले के भन्दो रहेछ भनेर आधी घन्टा लाएर एउटो भिडियो, एउटो मात्र भिडियो हेर्ने भने आँखा खुल्छ क्या, हेर्दै हेर्दो रहन्छ कि एउटो पनि है। त्यहाँ अहिलेसम्म 300-500 वटा भिडियो हालिसकेँ, एउटो भिडियो मात्र हेऱ्यो भने आँखा खुल्छ क्या, एउटो पनि हेर्दो रहन्छ क्या समय निकालेर। मैले तपाईँलाई मेरो, तपाईँ अधर्मको बाटो हिँड्नुभएछ, तपाईँसँग समय छ भने तपाईँले यो अहिले मैले भनेछु है, तपाईँसँग एक महिना मात्र समय निकालेर मेरा भिडियोहरू तपाईँ भगवान बन्नुहुन्छ क्या, त्यति ठुलो भाग्य हालिदिन्छु यहाँ है। म अझ तपस्या गर्न जाने हो, म भन्दा पहिला तपाईँ भगवान बन्नुहुन्छ, त्यति ठुलो भाग्य। भगवानलाई बाध्य पार्न सक्ने तरिका छन् मसँग, भगवान आएर बाध्य भएर दिने, कुनै हालतमा तपाईँलाई दिएर भगवान। तपाईँको ड्याडी नम्बर एकमा त तपाईँको ड्याडी कस्तो हुनुहुन्छ तपाईँले बुझ्नु भएन। तपाईँको ड्याडी भनेको तपाईँको बाबाआमा होइनन्, भगवान ड्याडी, ईश्वर ड्याडी। हामी आत्मा हुन जानु छ स्वर्ग, त्यसपछि हाम्रा बाबाआमा हुन्नन् भनेपछि भगवान नै हो हाम्रो ड्याडी है, नम्बर एक। अनि नम्बर दुई, त्यो ड्याडी कस्तो हुनुहुन्छ भने थाहा छैन, मैले हालिदिन्छु, यस्तो गुणहरू हालिदिन्छु ड्याडीको। आफैले संविधान बनाउनुहुन्छ, आफू परम शक्तिशाली हुनुहुन्छ, अनि आफैले त्यो नियम मानेर बस्नुहुन्छ। भगवानको त धर्म हुन्छ भने हाम्रो धर्म किन हुन्न? हाम्रो धर्म भनेको दया माया गर्नु, अरूलाई दान दक्षिणा दिँदा धर्म लाउँछ, अरूप्रति दया गर्दा धर्म लाउँछ, अरूलाई माया गर्दा धर्म लाउँछ भनेर भनेको छ। आफ्नो मना थाहा छ, दान दक्षिणा दिए धर्म लाउँछ भन्ने थाहा छ। भगवानले जन्म दिनुभएको भगवानको पूजा गरेर स्वर्ग जानु धर्म हो के? धर्म भनेको नाम होइन। टिको लाएर स्वर्ग गइन्न, टिको लाएर पञ्चामृत खाएर प्रसादी खाएर न्वारनमा सामेल भएर व्रतबन्धमा सामेल भएर चौरासीमा सामेल भएर पूजा लाथा सामेल भएर धर्म लाउने होइन। भगवानको भजन गर्नु धर्म हो है। अनि भगवानको भजन गर्नु, भगवानको भक्ति गरेर स्वर्ग जानु धर्म हो। धर्म भनेको स्वर्ग जानु, आफू भगवान बन्नु धर्म हो है।
गीतामा लेखेको छ धर्मात्मा त्यो हो जो ईश्वरप्रति समर्पित छ भनेर लेखेको एक ठाउँ। अनि सम्पूर्ण भावले एक ईश्वरको शरणमा जाऊ जसको कृपाले तिमी परम धाम परम शान्ति प्राप्त गर्नेछौ। यसरी धर्मको मूल नै ईश्वरप्रति समर्पित हुनु नै धर्मको मूल हो भनेको छ। अनि त्यहाँभन्दा कतिवटा प्रमाण चाहिने हो भनेको कहाँ? अब मान्छे देउतो पुज्नेले मेरै पूजा गर्छ, त्यो विधि हिंसा नष्ट भएर जान्छ भनेर भनिएको छ। अनि देउतो पुजेर धर्म लाउँदो रहेछ भने यसै थाहा भयो, उता र धर्मको मूल के रहेछ भने यसै थाहा भयो। एनिवे, अनि त्यति ठुलो भाग्य छ, चाहे आइमै होस्, चाहे 15 वर्षको बच्चा होस्, चाहे 20 वर्षको मान्छे भगवान बन्न सक्छ के सजिलैसँग नाची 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 स्वर्ग जाने कायदा छन्। एक महिना भिडियो निकाल्नु हेर्नु है, धर्मको बाटो हिँड्नु छैन, मान्छे मार्ने हत्यारा प्रचण्डलाई जिन्दाबाद भनेको। एनिवे, मैले यो भिडियोमा हालेको भ्रम छिचल्ने कसरी हो भन्ने हालिदिन्छु है। केपी ओली भने भ्रम छिचल्नु, भ्रम कसरी छिचल्ने है। मैले मेरा भाइहरू कसरी भ्रमित भयो भने अब घरमा आए नेपाल आएपछि मलाई पागल खाना हाले, पागल खाने उनीहरूले के सोच्यो भने यदि यो जिसस, यदि यसले भगवान भगवान भन्ने हो भने त किन उन्नति प्रगति छैन यसको, किन यसले बिहा अरे छैन, सबैको ग्रिन कार्ड छ, अमेरिका गएर बसेको सबै सिटिजन भइछन्, सबैले अमेरिका लैछन् आफ्नो परिवारलाई यसले है। मेरो उद्देश्य देख्नु भनेर भगवानले मलाई अमेरिका बसेर पैसा कमाएर थुपार्न पठाउनु भएको रहेछ र यसै प्रमाणित हुन्छ है, यसै प्रमाणित हुन्छ कि यो जिसस क्राइस्ट रहेछ, यसले भगवानलाई ज्ञान, यसले ज्ञान बाँड्ने रहेछ, ज्ञान बाँड्ने रहेछ र भगवानले यसलाई अमेरिकाको सिटिजन भएर पैसा थुप्रो कमाएर वहीँ धनी भएर बस्न रचना नगर्नु भएको रहेछ, यसै प्रमाणित हुन्छ। तर भ्रमित छ उनीहरूलाई के चाहिएको छ भने यदि यो जिसस क्राइस्ट भए अमेरिका गएर पैसा टन्न कमाउनु पर्ने, अमेरिकाको सिटिजन हुनुपर्ने, यसले बिहा गरेर छोराछोरी पाएको हुनुपर्ने। अनि मैले बिहा गरेर छोराछोरी पाएको भए के मैले ज्ञान बाँडेर हिँड्थेँ यतातिर, अनि म जिसस क्राइस्ट हुँ भन्ने हुन्थ्यो? म पैसा कमाएर थुपारेर अमेरिकाको व्यापारी भएर निस्केको भए जिसस क्राइस्ट हुन्थ्यो? अब मान्छे भ्रमित है, म जिसस क्राइस्ट हुन्थ्यो। जिसस क्राइस्ट भनेको ज्ञान बाँड्न आउने मान्छे हो, जिसस क्राइस्ट भनेको सबैलाई स्वर्ग तार्न आउने मान्छे हो, जिसस क्राइस्ट भनेको भगवानको पुत्र हो जसले भगवानको भक्ति गर, भगवानको भक्ति गर, भगवानलाई माया गर, आफ्नो ड्याडीलाई माया गर भन्न आउँछ है, त्यो आउँछ। मैले आएर त्यही भनेको छु। अनि त्यो व्यक्ति जिसस क्राइस्ट नभएर अमेरिकाको सिटिजन हुने, टन्न पैसा कमाउने, अमेरिकाको बस्ने, अनि व्यापार अर्ने, छोराछोरी पाएर आनन्द लिने, त्यस्तो व्यक्ति जिसस क्राइस्ट हुन्छ र? हेर है, बुद्धिले काम नगरेको यसो भए भ्रमित। अनि भ्रम छिचल्ने तरिका, अब भ्रम छिचल्ने तरिका है, तिमीहरूका बा आमाले तिनीहरूलाई के भन्छन्, तिमीहरूका बा आमा हजुरबा है, सत्ययुग भनेको सत्ययुग हो, सत्ययुग भनेको सत्य बोल्ने भएर सत्ययुग भएको है। भगवान कृष्ण आउनुभएको पहिला सत्ययुग भएर आउनुभयो, भगवान राम श्रीराम आउनुभयो पहिला सत्ययुग भएर आउनुभयो, भगवान बुद्ध आउनुभयो आजभन्दा 25-2600 वर्ष अगाडि आउनु, त्यो राम्रा युगहरू भएर आउनुभयो। अहिले चाहिँ कलियुग भन्ने थाहा छ, कलियुग भन्ने थाहा पनि छ तिमीहरूलाई है। अब सत्य छिचल्ने भनिदिन्छु मैले, कलियुगमा के हुन्छ भन्ने पनि थाहा छ। कलियुग भनेको पाप हो भन्ने तिम्रा बा आमा हजुरबाले सबैले भनेको सुनिन्छन् है, तिमीले सुनिन्छौ, यो कलियुग भन्ने पनि थाहा छ है। यहाँ चोरी छन् भन्ने पनि थाहा छ, भ्रष्टाचार छन् भन्ने थाहा छ, लुटी छन् भन्ने थाहा छ, नेताहरूले भरि भ्रष्टाचार छन् थाहा छ है। अब नेताहरूले हरि भ्रष्टाचार अर्धा अर्धै पनि हामीले त्यही नेताको जय जयकार गरेर हिँड्छ त्यो पनि थाहा छ। चाहे त्यो नेता काङ्ग्रेस होस्, शेरबहादुर देउपाले नि भ्रष्टाचार अरिछ जो पनि है, हरेक नेताले भ्रष्टाचार अरिछ है, नेताले प्रचण्ड होस् कि केपी ओली होस् कि है। अनि त्यसपछि है भ्रम छिचल्ने कुरो मैले भन्दैछु सत्य, किनभने तिमीहरूको गर्दन छिनाली मैले हो, गर्दन छिनाली भन्दा पहिला चाहिँ भनिदिनु पर्छ मैले, मेरो आफ्नो कर्तव्य हो। भगवानको त धर्म हुन्छ भने भगवानले हामीलाई जन्म दिइसकेपछि सृष्टि गरेर पालन पोषण गरेर सृष्टि चलाउने धर्म, चलाउने धर्मलाई धर्म भन्छ है। सृष्टि चलाएर त भगवानको त धर्म हुन्छ भने हाम्रो धर्म छैन। भगवानले हामीलाई जन्म दिइसकेपछि माया गरेर बस्ने, हामीलाई कर्मको फल दिने, ब्रह्माण्ड चलाउने है। भगवान विष्णुको काम के हो? पालनकर्ता, संरक्षणकर्ता। महादेवको काम के हो? रुद्र बन्ने, रौद्र स्वरूप, अर्कालाई दया, अझ दयालु बनेर मोक्ष दिँदै हिँड्ने। ब्रह्माको काम के हो? ब्रह्माले सृष्टि गरेर ब्रह्माण्ड बनेर बस्ने, सृष्टि गर्ने। भगवानको त धर्म हुन्छ भने हामी मनुष्य तुच्छ मानिसको धर्म हुन्न। धर्म भनेको भगवान त हामीप्रति समर्पित भएर बस्नुभएको छ भने हामी जन्म दिने भगवानप्रति समर्पित धर्म होइन है। एनिवे, त्यही भएर भगवानप्रति हाम्रो जन्म भएको हाम्रो कुनै औकात अस्तित्व केही छैन है। त्यो औकात नहुनेलाई औकात दिनुभएको ड्याडीले हो। ड्याडी भनेको ब्रह्माण्ड, यो सबै ब्रह्माण्ड बनाउने भगवानले हो, बामा बनाएको भगवानले हो, सबै भगवानले हो। त्यही भगवानप्रति समर्पित भएर उसलाई माया गर्ने, उसैको पूजा प्रशंसा जय जयकार गर्ने, उसलाई मनमा मिठो बोलाउने र आनन्दको जीवन खाने, नाच्ने, गाउने, बस्ने, रमाउने, अनि ब्रह्माण्ड घुम्ने, यताउता अखण्ड आनन्द लिने, बिहा गर्ने, केसँग को गर्ने, हरेक कुरा जे गर्ने, अनि त्यही धर्म उसैको भक्ति गरेर ज्ञान पाउने अनि भीषण आनन्द लिने जीवन पाउने, त्यही हो धर्म, त्यही हो। त्यो बाहेक अरू केही धर्म छैन। अनि उसको सिद्धान्त अनुसार भगवान असीमित दया, असीमित माया, असीमित करुणा भएको ड्याडी भएको भएर अनि उहाँसँग ज्ञान भएको भएर ज्ञानको खोजी हेर्ने, एकचोटि ज्ञानको खोजी हेरे हुन्छ, त्यसपछि खोजी हेर्नु पर्दैन। एकचोटि तपस्या हेरेपछि अब माथि गएपछि म चाहिँ प्रति अझ माथि जान्छु भने पाइएला त पछिको कुरो पछि हरौँला, अहिलेलाई नहरौँ है। अनि ड्याडी दया माया करुणा असिन भएपछि हामीले अरूप्रति दया गर्ने, माया गर्ने, करुणा गर्ने। ड्याडीले पनि धर्म मान्ने भएपछि हामीले पनि धर्म मान्नु पर्यो। सत्य ड्याडी सत्य भएपछि सत्यको बाटो हिँड्ने, असत्यको सत्य धर्म र न्याय। ड्याडीले न्याय गरेर भन्यो त्यही हो, त्यही ड्याडी जो हुनुहुन्छ त्यही अनुसार हिँड्ने हो, बस सक्यो है जीवन, अरू केही पनि छैन। अब त्यसमा आउँछ कुरो है, कुरो के आउँछ भने तिम्रा हजुरबाहरूले जे भने पनि है, हजुरबा पुर्खाहरूले जे भने मान्छे मार्नु पाप हो भने तिमीहरूलाई थाहा छ। यतातिर भित्र आत्मालाई पनि थाहा छ, ज्ञानलाई थाहा छ, बुद्धिलाई पनि थाहा छ, विवेकलाई पनि थाहा छ, अर्कालाई मार्दा दुख्छ भन्ने थाहा छ, अर्काप्रति दया गर्नुपर्छ भन्ने थाहा छ। दान दक्षिणा दिनु भनेको अर्कालाई दया गर्नु हो। कसैलाई पनि विधुवा होस् कि टुरा होस् कि लुला लङ्गडा अपाङ्ग होस् कि जसलाई जे चाहिन्छ पागल होस् कि जसलाई, त्यसलाई दिनु चाहिँ के हो? धर्म हो होइन। यदि त्यसलाई दिनु धर्म भएपछि अरूलाई मार्न हुँदो रहेछ दुवा हो, त्यो धर्म हो। यदि त्यो धर्म भएपछि अब भ्रमित नभऊ है तिमीहरूले, भगवानलाई मान्नु धर्म रहेछ। मैले भने नि भगवानलाई मान्नु ईश्वरप्रति। अब तिमीहरू भ्रमित भएर तिमीहरूले देउता मानिन्छौ, त्यो छुट्टै कुरो हो है। मैले भन्दैसकेँ अघि नै, देउता पुज्नेले मेरो पूजा गर्छ, जसको बुद्धि इच्छाबाट ग्रसित छ त्यसले चाहिँ देउता भगवान बाहेक देउताको पूजा रहन्छ। त्यो गीता हालिदिन्छु है, यसमा लिङ्क मैले लिङ्क हालिदिन्न, लिङ्क यसमा छ, त्यो लिङ्क अन्तर्गत गीता खोज। तिमीहरू हतार जे भइछ, हतार भइछ भने अब मैले यो कुरो बुझ्नु पर्यो, यसले भनिछ गीता पढ्नुपर्छ भन्दिनँ मैले, तिमीहरूलाई 1100 पानाको गीता पढ्नुपर्छ भन्दिनँ। यो भिडियो हेरिसके 4 पानाका गीता छन् त गीता के हो भन्ने जुन लिङ्कमा गीता के हो भनेर लेखेको छ त्यसमा छ गीता के हो भनेर लिङ्क लेखेको, त्यहाँ 5 7 वटा 8 10 वटा कतिवटा छन् है छन्लाई, तर एउटा चाहिँ भेटाए हुन्छ तिमीहरूले गीता के हो भन्ने टाइटल हेर अनि त्यसमा क्लिक गर, क्लिक गर्दा तलपट्टि फोटा छन् अनि गीताको 4 पाना पढ। पढेपछि जसको बुद्धि इच्छाबाट ग्रसित छ त्यसले चाहिँ भगवान भगवान तीनतिरबाट भनिन्छ। भगवान रामले भनेको पनि छ पाना नम्बर 4 मा, भगवानको भजन बिना कल्याण जो चाहन्छ त्यो मूर्ख हो भनिन्छ भनेर जानुभएछ। त्यो भन्नको मतलब त्यो खुरुखुरु नर्क गएको रहेछ, यसैबाट प्रमाणित हुन्छ नर्क गइछ खुरुखुरुमा गइछ स्वर्ग भनिन्छ है मरेपछि। एनिवे भ्रमित हुने होइन। अनि अब सत्य असत्य छिटल्ने तरिका भनिदिन्छु मैले। तिमीहरूका बा आमाले अर्कालाई मार्नु हत्यारो पाप हो भने है। अनि यतापट्टि प्रचण्डे, अब यतापट्टि भगवान मानेसी धर्म लाउँदो रहेछ, थाहा भयो होइन। अब भगवान मानेसी धर्म लाउने होइन, भगवानको पूजा जयकार प्रशंसा गरी धर्म लाउँदो रहेछ होइन। अब भ्रमित हुने, अब त्यो भगवानको सिद्धान्त के छ? दया माया करुणा। अब मान्छे भ्रमित भएर भगवान नमान्ने केपी ओली, नेकपा एमाले, कार्ल मार्क्स भनेको भगवान नमान्ने, अनि त्यसको सिद्धान्तलाई जिन्दाबाद भनेको अर्थ के हो? सधैँभरि त्यो सिद्धान्तको जय होस् र त्यो जय भएर सबै मान्छेको हत्या होस् है, हत्या होस् मारोस्, त्यो भगवान नमानोस्, संसारभरि कसैले पनि भगवान नमान्नु हो, त्यसलाई जय हरिछौ है। त्यो असत्य हो, असत्य हो, अधर्म हो, अन्याय हो, पाप हो है। अब त्यसको पछि हिँड्छौ, अस्ति भर्खरै 19 जना मारेको त्यो थाहा छ केपी ओलीले 19 जना धरहरा बनाएको मैले हो रे है। आखिर धरहरा बनाएको आजभन्दा 200-300 वर्ष, 200 वर्ष कति अघि धरहरा बनाइछ। अनि धरहरा भदको भूकम्पले अनि धरहरा बनाएको मैले हो रे। अनि आफू प्रधानमन्त्री भएका बेला त्यो 19 जना मारेको मैले होइन रे है। प्रधानमन्त्रीले संसारभरिका कुनै पनि व्यक्तिले जहाँसुकै हेर संसारमा तिमीलाई थाहा छ फलानु राष्ट्रपतिले राजीनामा दियो, किनभने आफूले मैले नै यिनीहरू मारेको मेरो नै जिम्मेवार हो भनेर स्वीकार गरेर कतिले राजीनामा दिएका हुन्छन् संसारभरि, त्यो पनि देखिन्छौ है। कतिपयचोटि अब यही तिमीले प्रचण्ड मान्ने प्रचण्डले पनि, त्यही प्रचण्डले पनि आजभन्दा कति वर्ष अघि एउटा रुक्मागत न्युपाने भन्ने, रुक्मागत कटुवाल भन्नेलाई त्यसलाई चाहिँ के बनाउँदाखेरि राष्ट्रपतिले हो कि के रामवरण यादवले त्यसलाई चाहिँ पदच्युत गरेर रामवरण यादवले त्यसलाई चाहिँ बनायो। यो प्रधानमन्त्री भयो त्यसले चाहिँ हटाउन सकेन। अनि आफ्नो पदच्युत आफै चाहिँ मैले ऊ हेर्दाखेरि भ्रमित के देखियो भने मैले त ठुलो त्याग गरेँ भने देखियो, देख्नलाई त्याग गरे देखिन्छ, तर आफूले भनेको माने आफूले गरेर भने जस्तो भएन भनेर त्यसले त्याग गरेको जस्तो देखिन्छ है। तर भन्न खोजेको यो हो कि आफूले नैतिकताका आधारमा, नैतिक भनेको नैतिक शिक्षा भनेको नीति, नीति भनेको के हो? धर्मको नीति, पापको नीति होइन। पापको नीतिलाई नीति भन्छ, बुद्धिले सोच है राम्रोसँग, पापको नीतिलाई नीति भन्छ, धर्मको नीतिलाई नीति भन्छ, पापकोलाई त भन्दैन, पापको नीति त होइन, नीति त हो हुन त, नीति भनेको नियम हो, नियम त पापको नियम, पापको नियम राम्रो आफै बुझ है, पाप राम्रो कि धर्म राम्रो। अनि धर्म छिचल्नुमा अब त्यसपछि छिचल्ने त्यहीले आफूले है संसारभरिका मान्छेहरूले कयौं पटक कति मान्छेले राजीनामा दिएकै छन्, तिम्रै नेपालमा पनि राजीनामा दिएको छ। गोकुल बास्कोटाले के अरे 70 अरब भ्रष्टाचार, 70 करोड भ्रष्टाचारहरू, अनि भ्रष्टाचार अरे के अरे अरेपछि म नैतिकताका आधारमा हो मैले भ्रष्टाचार अरे, अब थाहा पायो तिमीहरूले, थाहा पायो जनताले थाहा पाए, ठिक छ, अब होइन कि त होइन भन्ने भयो, म गरेकै छैन, किन राजीनामा दिने भनेर बस्छ है। तिमीहरू भ्रमित नभऊ के, एकदमै भ्रम छ, हेर भ्रम छिचल्न पर्छ। गोकुल बास्कोटाले 70 अरब 70 करोड भ्रष्टाचार गरेको आयो होइन, न्युज आयो।
अनि उसले राजीनामा दियो। राजीनामा दिनुको अर्थ के हो? तिमीहरू भ्रम छिचल्न सकेनौ। तिमीहरूले के देख्यौ? त्यसले चाहिँ त्यसलाई आरोप आयो, आरोपपछि त्यसले राजीनामा दियो। कति ठुलो त्याग हो, प्रधानमन्त्री ए मन्त्री जस्तो कुरो त्याग हो संसारमा। तिमीहरू भ्रमित भयो है, तिमीहरू भ्रममा छौ। यदि त्यसले त्यो भ्रष्टाचार गरेकै रहन्छ भने राजीनामा दिन्थ्यो किन? चुप्प लाएर बस्थ्यो। राजीनामा दिए, मैले भ्रष्टाचार गरेकै छैन, म भ्रष्टाचार नगरे तिमीहरू अहिले मलाई हत्या भयो, मैले मान्छे मारो भनेर हत्याको आरोप लाग्यो, म यत्तिकै अडिग भएर बस्छु, मैले मारेकै छैन भनेर बस्छु, म भाग्छु, डराउँछु र डराउन्न नि होइन। त्यस्तै जस्तो त्यसले त्यो भ्रम छिचल्न पर्छ। अनि है त्यसपछि केपी ओली, अब नेकपा एमाले भनेको के हो मैले भनिसकेँ है, भगवान नमाने त्यसलाई जिन्दाबाद भनेर हिँड्छौ है। केपी ओलीले है, केपी ओलीले अरू के फेसबुक र युट्युब अहिले मान्छेको जीवनमा नभई नहुने युट्युब र फेसबुक त्यो बन्दहरू बिना कारण, कारण के देखायो? रजिस्ट्रेसन। रजिस्ट्रेसन पनि के ठुलो भयो? जनताको हातमा यत्रो यत्रो ठुलो उन्नति प्रगति भइछ फेसबुकले है, सबैको कल्याण भइछ फेसबुकले। अनि उतापट्टि त्यसलाई बन्द गरौँ, अति आवश्यक चिजहरू त्यसै हचुवाको आधारमा न सूचना दिएको छ, सूचना दिन सकिन्छ, सरकार जस्तो चिजले सूचना दिन मिल्छ, 1 महिना अघिदेखि, 2 महिना अघिदेखि, 6 महिना अघिदेखि सूचना दिन मिल्छ, तत्कालै बन्द नगरी नहुने पनि केही थिएन। आज निर्णय गरेर भोलिपल्ट फेसबुक बन्द गरिदिएको छ है, आज निर्णय गरेर भोलिपल्ट रजिस्ट्रेसन गरेन भनेर निर्णय गर्ने तरिका हुन्छ, सरकार चलाउने तरिका त्यस्तै हो है। 1 महिना अघिदेखि जानकारी दिने, 6 महिना अघिदेखि ल तिमीहरू उ गर, किनभने यताबाट त जनताको कल्याण त भइरहेको छ। कि त जनताको यस्तो हुन पर्यो कि जनताको अकल्याण भएको हुनु पर्यो, अकल्याण भएर तुरन्त बन्द नगरेसम्म हुन्न भन्ने हुनु पर्यो, गर्नु पर्यो। अनि तिमीहरूले सत्य सिर्जना सकेनौ, त्यस्तो अर्नीले गर्दाखेरि त्यसैका कारणले युद्ध भयो, त्यहाँ जेन्जी आयो, अनि रक्तचन्द्र आयो, मार्ने आदेश दियो उसैले, अनि उसको जिम्मेवार छैन भन्छौ। हेर है, सत्य छिचल्न पर्छ। अनि अब यतापट्टिबाट प्रचण्डले मान्छे मारेको हत्या गर्न आउनु भने तिमीलाई थाहा छ, हत्या गरेर पाप लाउँछ भन्ने थाहा छ। जङ्गलमा गएर हत्या हाल्छ त्यसैलाई भनिन्छ बलिदान। बलिदान आफू बलि चढ्नुलाई बलिदान भन्छ, अरूलाई बलिदान चढाउनुलाई बलिदान भन्दैन है। राम्रोसँग बुझ, अरूलाई बलि चढाउनुलाई बलिदान भनिँदैन। त्याग, अरूलाई लुट्नुलाई त्याग भनिँदैन है। अरूलाई लुट्नुलाई त्यसले गरेको के हो? जङ्गलमा गएर पनि लुटेको, अहिले पनि 70 अरब लुकाएर उहाँ राखेको छ, भाटभटेनी सुपर मार्केट बनाएर राखेको छ। अस्ति 5 करोड जेन्जीको आन्दोलनमा 5 करोड, त्यसले जेन्जीको आन्दोलन हुन्छ भन्ने पहिल्यै थाहा पाएर जेन्जीको आन्दोलन हुन्छ अब जहाँ सिंहदरबार घेर्छौ भने 10 दिन अगाडि भिडियो हालेको छ, त्यही 10 दिनको भिडियोले भड्केर मान्छेले जेन्जी आन्दोलन गरेका छन् है। अनि त्यही जेन्जीलाई अहिले घुमीफिरी हात लिनलाई हाम्रो क्रान्ति जुन माओवादी थिए ती जेन्जी नै थिए, ती 20 देखि 30 वर्षका थिए, त्यही भएर तिमीहरू पनि मेरो पछि हिँड भनेर अहिले जेन्जी त्यसको पछि हिँडिन्छन् है। भ्रमित भएर अनि भ्रमित बनाइछ। अनि भ्रमित बनाएर के भनिन्छ भने हामीले यति ठुलो ल्याइयो कि जनगणतन्त्र, यति ठुलो गणतन्त्र ल्याइयो कि यति ठुलो त कसैले ल्याएकै छैन। कसरी ल्याएको छैन? हरेक देशमा प्रजातन्त्र आइछ, लगभग लगभग राजा नभएको देश छ, जो जोमा राजा छन् राजाको पावर नभएका देश छन् है। दुई चारवटा देश होलान् संसारमा जसमा राजाको पावर छ प्रत्यक्ष, नत्र भने अरू छैन। भनेपछि अनि ठुलो प्रगति ठुलो भन्ने कसरी भयो? ठुलो भन्दा सुन्दाखेरि कति ठुलो, ओहो यति ठुलो ल्याइयो है, गणतन्त्र पो ल्याइयो नि बा, गणतन्त्र पो ल्याइयो, राजा फालियो भन्दाखेरि ठुलो देखियो है। त्यो भ्रम हो है, किनभने ठुलो भनेको त अरू कसैले नगरेको ठुलो हुनु पर्यो नि, ठुलो भनेको त ठुलो है, ठुलो त होइन, अरू सबैले गरेको त्यो पनि भएन। अनि हत्या गर्नु त्यो राम्रो होइन। हत्यारालाई प्रधानमन्त्री बनाउनु, हत्यारालाई हत्याराको सिद्धान्तलाई प्रचण्डमय बनाउनु भनेको हत्याको सिद्धान्त हो है। अब मैले भिडियो हालिदिन्छु तलपट्टि, योभन्दा तलपट्टि अर्को भिडियो छ, त्यसमा हेर राम्रोसँग हेर, छिचल कसरी भड्काइछ कसरी छिचलिन्छ है। अनि त्याग भनिन्छ, जङ्गला गएर बसेर मजाले मासु र भात रौसी र खाएर आनन्द लिन त्याग भनिन्न। त्याग भनेको भोकै बस्नु, अरूलाई दान दक्षिणा दिनु, आफूसँग भएको सम्पत्ति दिनुलाई त्याग भन्छ है। जङ्गलमा गएर भगवानको भक्ति गर्दा भोकै बस्नु त्याग भन्छ है। आफूले आफूसँग भएको अरूलाई दिनु त्याग भन्छ। उसले लुट्यो छ 70 अरब है, जङ्गलमा गएर खोलाले गएर बन्दुक खोलाले बगाए अरे अस्ति नै त्यो शान्ति ऊ गर्नका लागि विदेशबाट आएको त्यो संयुक्त राष्ट्रसङ्घ आएको खोलाले बन्दुक बगाए अरे। अब पताउने तिमीहरूले है, ठिक छ, पताओ न पताओ, मैले भगवान भगवान भनेको नपताओ, तिमीहरू उता पताओ। आखिर दिने चाहिँ प्रचण्डले दिनुहुन्छ कि भगवान्ले दिनुहुन्छ, कसले हो अब हेरौँ है, थाहा हुन्छ। अनि त्यसपछि अनि बलिदान पनि भन्नु, त्याग पनि भन्नु, तपस्या। अब तपस्या भनेको त्यही मान्छे हो तिमीहरूले जङ्गलमा गएर मान्छे मार्नु, 17,000 मान्छे मार्नु, अनि आफू प्रधानमन्त्री हुनु, 5 चोटि 3 चोटि प्रधानमन्त्री हुनु, स्विजरल्यान्ड बनाउँछु भनेर बनाउनु, अनि यता देशलाई भ्रष्टाचार यति खतम बनाउनु, त्यसलाई भन्छ तपस्या है। ठिक छ, ल ठिक छ, त्यसलाई तपस्या बुझाऊ, त्याग भनेको पनि त्यही बुझाऊ तिमीहरूले, बलिदान भनेको पनि त्यही बुझाऊ, ठिक छ भइहाल्यो। मैले भ्रम सिद्धले भनिदिएँ, अरू नेता पनि त्यही हुन् है। अब तिमी रवि लामिछाने, अहिले रवि लामिछानेको धेरै पछि हिँड्छौ, रवि लामिछानेले क्रान्ति गर्ने भनिन्छ है, क्रान्ति गर्ने भनिन्छ। क्रान्ति भनेको है आन्दोलन गर्ने भनिन्छ, क्रान्ति गर्ने भनिन्छ, विद्रोह गर्ने भनिन्छ। अब विद्रोह तिम्रा कारणले, तिम्रो यो नेपालमा 1.3 करोड जनसङ्ख्या छन्, 3 करोडमा रवि लामिछानेको पछि धेरै हिँड्छन् भने आधी जनसङ्ख्या हिँड्लान् अथवा 75% हिँड्लान्, बाँकी 25% हिँड्दैनन् है। बाँकी 25% नहिँड्ने भएपछि तिम्रा कारणले, तिम्रो आन्दोलनले, तिम्रो विद्रोहले, तिम्रो आन्दोलनले ती 25%लाई खान बस्न बिहान उठेर हिँड्दाखेरि अप्ठ्यारो पर्यो, सामान किन्न जाँदाखेरि अप्ठ्यारो पर्यो, बाटोघाटो बन्द गरेर कतै जान इच्छा लाइछ तर तिनीहरूले बन्द गरेका कारण तिनीहरू जान पाइएन, अथवा तिनीहरूलाई हस्पिटलमा बिरामी भएर छोरो उपचार गर्न जानु पर्यो, त्यो पाइएन भने त्यो हो अन्याय है। त्यो सत्य छिचाल्नुपर्छ, सत्य धर्म र न्यायको बाटो होइन। बस त्यही उदाहरण दिन्छु मैले। अरूलाई यी तिथि एक रत्ती पनि असर गर्न पाइन्न कुनै पनि व्यक्तिले। असर गर्ने हो भने माया गरेर असर गर, राम्रोसँग मिठो बोलेर, दया गरेर असर गर, दान दक्षिणा दिएर असर गर है। भगवानको भजन गर, भगवानको भजन गरेर स्वर्ग जाने प्रयत्न गर, स्वर्ग जाने प्रयत्न गर, स्वर्ग जाने प्रयत्न गरूलाई भन्छ धर्म। त्यसलाई प्रचण्डको जय जयकार गइन्न, त्यो धर्म होइन, त्यो अधर्म हो, त्यो पाप हो, पापको जय जयकार हो। अनि लाल सलाम भन्नु भनेको अर्काको हात साथीले पनि लाल सलाम भनिन्छ, बाले पनि भन्थ्यो, पार्टी कार्यालयमा जान्छ त्यसले नि भन्छ, सबैले भनिन्छन्, मैले भन्न के भयो? भ्रमित नभऊ। जतिचोटि लाल सलाम भन्छौ नि उति ती कर्मको फल पाइराखिएको हुन्छ, पाप लगाइराखेको हुन्छ। लाल सलाम भनेको लाल भनेको रातो, यसरी गर्नु भनेको त्यो नमस्ते गर न, नमस्ते गरेर प्रणाम गरे हुन्छ है कसैलाई, अभिवादन छ ल अभिवादन छ है भने हुन्छ है। लाल सलाम भनेको रातो रगतमा लगाएर हात ठक्क जोड्ने, त्यही हातले सलाम गर्नेलाई भन्छ लाल सलाम है। भ्रमित नभऊ, मैले सब भ्रमहरू तिमीहरू अहिले वर्तमान अवस्थाको भ्रमित भन्दैछु है। चाहे त्यो रवि लामिछाने होस्, सत्य धर्म र न्यायको बाटो हुन हिँड्न पर्यो है। रवि लामिछाने होस् कि ज्ञानेन्द्र साई होस् कि सबै जोसुकै होस् है। हेर्दाखेरि ज्ञानेन्द्र साई बरु ज्ञानेन्द्र साई सत्यको बाटोमा हिँडेको देखिन्छ। मैले यसो भिडियो हेरे अनुसार है, ज्ञानेन्द्र साईको त्यहाँ यताउता हेर्दाखेरि खोट देखिन्न, उसले आन्दोलनहरू मान्छेलाई भड्कामा यस्तो यस्तो भनेको छैन। संविधान बनाऊँ भनिन्छ, अब संविधान बनाउने कुरा के भन्छ, शान्ति तरिकाले जानु पर्यो के है। एनिवे ठिकै छ, अब त्यो त्यतातिर जाऊ, अब जति जे भने त्यो हुनेवाला छैन। आखिर संविधान मैले बनाउने हो, संविधान बनाउनु म राजा मुकेश पौडेल, अब हेर्दाखेरि यस्तो छु। एनिवे है, अब एनिवे ठिकै छ। मैले सत्य बा यसरी भ्रमित भएको छ, प्रचण्डका भिडियोहरू हालिदिन्छु, कसरी मान्छेले भ्रमित बनाएर ठुलो भनेर कसरी भ्रमित बनाइछ, बलिदान भनेर कसरी भ्रमित बनाइछ, कसरी त्याग भनेर बलिदान बनाइछ, कसरी तपस्या भनेर भन्दा त्याग तपस्या, तपस्या भनेको अब कुरो बिग्रिँदै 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 गएर अब तपस्या, त्यसलाई तपस्या, बलिदानमा अर्कालाई मार्नेलाई बलिदान, मार्नेलाई होइन कि मर्नेलाई बलिदान हो, आफू अरूका लागि मर्नुलाई भन्छ बलिदान है। त्याग भनेको अरूलाई दिनुलाई भन्छ त्याग, अनि तपस्या भनेको जङ्गलमा बढेर तपस्या भन्छ है। अहिले बिगार दिएर तपस्या भनेको त्यस्तालाई तपस्या भन्ने बनाए। त्यही भएर भ्रमित भएर त्यो देखेपछि वा यसले त तपस्या गरेको जङ्गलमा गएर, ओहो है यसले त त्याग पो गर्यो, हाम्रो लागि त जङ्गलमा गएर त्याग गर्यो। केही त्याग स्याग होइन, मजाले लुटेर प्रधानमन्त्री हुने उद्देश्य हो, दिमाग फुटेको छ। अब त्यसले दङ्गा भड्का त्यसले र केपी ओली माओवादी र एमाले ठोकाठोक हो, कम्युनिस्ट कम्युनिस्ट ठोकाठोक गराउँछु कि मैले गराउने मैले हो। हेर्दाखेरि मुकेश पौडेल जिसस क्राइस्ट हुँ है। एनिवे त्यही हो ल।